र सबैलाई हार्दिक स्वागत जनाउँछौँ। र म Chandra Bhandari, Railing higher secondary school. र विशेष गरेर अहिले जुन चाहिँ कोरोना भाइरसको महामारीको समयमा सम्पूर्ण विश्व नै लकडाउनको अवस्थामा परिरहेको बेला विद्यार्थीहरू स्कुलहरू सम्पूर्ण विद्यालयहरू पनि बन्द रहेको अवस्था छ र यो अवस्थामा हामी शिक्षक समुदायले केही दिन अगाडिदेखि हामी सङ्गठन संयुक्त माध्यमिक शिक्षक सङ्गठनको आयोजनामा यस पाठशालाबाटै अनलाइन क्लासेस पनि हामीले रन गरिरहेका थियौँ है, र अहिले पनि गरिरहेका छौँ। र त्यो अनलाइन क्लास गराउँदा कोही समयमा नै जिटिए चेयरम्यान पनि एक दिन भिजिटमा आउनुभएको थियो र उहाँले त्यस दिन हामी शिक्षक समुदाय विशेष गरेर यहाँका अति आदरणीय फादर हाम्रा माइकल सिंह सरसँग पनि उहाँसँग सरसल्लाह गरेर उहाँले एउटा चिन्ता व्यक्त गर्नुभयो जिटिए चेयरम्यानले कि नानीहरूलाई अहिले घरमा बसिरहेको समयमा उहाँहरू एउटा मानसिक तनावदेखि गुज्रिरहेको अवस्था छ भनेर पनि उहाँले पनि एउटा चिन्ता व्यक्त गर्नुभयो है। र त्यो उहाँले चिन्ता व्यक्त गरिसकेपछि उहाँको सल्लाहमा, उहाँको सुझावमा नानीहरूको लागि पनि केही पढाइ सँगसँगै अन्य केही कार्यक्रम पनि गर्नु जरुरी छ जस्तो उहाँले एउटा हामीसँग कुरा राख्नुभयो। र तपाईँहरू टिचर्सहरू दार्जिलिङको सम्पूर्ण टिचर्सहरू मिलेर नानीहरूको लागि पनि केही कार्यक्रम तय गर्नुहोस्, त्यसको लागि हामी जिटिए हामी कुनै पनि व्यवस्था हामी जिटिएको पक्षबाट गरिदिन्छौँ भन्ने उहाँले एउटा सुझाव राखेपछि अति आदरणीय हाम्रा सेन्ट रबर्ट्स हायर सेकेन्डरी स्कुलका प्रधान अध्यापक फादर माइकल सिंहकै अगुवाईमा, उहाँको अगुवाईमा हामी एउटा यहाँनिर एउटा सभा सल्लाह बस्यौँ है। र नानीहरूको लागि हामीले के चाहिँ गर्न सक्छौँ जसमा कि नानीहरूले यो तनावदेखि नानीहरूलाई केही हदसम्म मुक्त हामी गर्न सकौँ, नानीहरूलाई केही हामी खुसी प्रदान गर्न सकौँ यो विकट परिस्थितिमा भन्ने हामीले धेरै चर्चा परिचर्चा गरेपछि र उहाँकै एउटा दिशानिर्देशनमा उहाँकै अगुवाईमा हामीले तिनवटा हामीले एउटा इभेन्टहरू नानीहरूको लागि गरौँ शिक्षकहरूको पक्षबाट। सम्पूर्ण यो चाहिँ अब एउटा कुनै सङ्गठनको रूपमा मात्र नभएर सम्पूर्ण दार्जिलिङको शिक्षक समुदायको पक्षबाट नानीहरूको लागि एउटा हामीले केही सोच्नुपर्छ भन्ने उद्देश्य लिएर है, र नानीहरूको लागि हामीले तिनवटा इभेन्टहरू हामीले अनलाइनको रूपमा गर्ने हामीले सोचेका छौँ। र त्यसको लागि यो सम्पूर्ण यो जुन चाहिँ इभेन्टहरू भइरहेको छ यसको सम्पूर्ण कोअर्डिनेसन हाम्रो कोअर्डिनेटरको रूपमा माइकल सिंह आदरणीय फादरले गरिरहनु भएको छ। र त्यसरी हामीले तिनवटा इभेन्टहरू नानीहरूको लागि गर्ने सोचेका छौँ है। र त्यसमा तिनवटा इभेन्टहरूमा पढाइ त हामीले सँगसँगै अनलाइन क्लासेसहरू विभिन्न माध्यमबाट भइरहेको छ र नानीहरूलाई अन्य कुराहरू पनि हामी दिउँ भन्ने उद्देश्यले सिङ्गिङ, डान्स अनि स्ट्यान्डअप कमेडीको रूपमा हामीले तिनवटा इभेन्टहरूलाई नानीहरूलाई अनलाइन उहाँहरूले हामीलाई त्यो प्रेजेन्टेसन गर्नेछ अथवा अनलाइन उहाँहरूले भिडियो हामीलाई पठाउनेछ र हामी एउटा कमिटी बनाएर त्यो कमिटीले छानबिन गरेर त्यसलाई एउटा हामीले पुरस्कृत पनि गर्नेछौँ, जसको सम्पूर्ण दायित्व जिटिएले लिइदिनु भएको छ है। र यसरी जिटिए अनि टिचर्स अफ दार्जिलिङ हिल्स मिलेर चाहिँ हामीले एउटा नयाँ अभियान सुरु गरेका छौँ नानीहरूको लागि। र त्यो तिनवटा इभेन्टहरूमा हामीले क्याटेगोरी छुट्याएका छौँ र त्यो क्याटेगोरीहरूमा एउटा क्याटेगोरी छ 5 to 8, class 5 to 8 को रूपमा जुन चाहिँ क्याटेगोरी छुट्याएका छौँ र त्यो अर्को चाहिँ छ क्लास 9 to 12 स्टुडेन्टहरूलाई लिएर। र त्यो सबै यो इभेन्टहरूको लागि हामीले जुन चाहिँ सरसल्लाह गऱ्यौँ त्यो सरसल्लाह गरेर एउटा कुनै एउटा नाम दिएर यो अभियान सुरु गर्नुपर्छ भन्ने हामीले सोचेका छौँ। र त्यो हामीले त्यो टिचर्सहरू अनि जिटिए मिलेर एउटा जुन चाहिँ एउटा अभियान सुरु गरेका छौँ त्यसको हामी उडान भनेर हामीले नाम दिएका छौँ। र त्यो उडान अभियान कोही माध्यमबाट हामीले नानीहरूलाई यो सम्पूर्ण यो प्रतियोगिता अथवा भनौँ अनलाइन एउटा प्रतियोगिता हामीले सुरु गरेका छौँ। र त्यसमा प्रथममा सिङ्गिङ अनि डान्स अनि स्ट्यान्डअप कमेडी हुनेछ। त्यसमा दुईवटा क्याटेगोरी हामीले छुट्याएका छौँ, क्लास 8देखि 5देखि 8सम्म अनि 9देखि 12सम्म। र एउटा क्याटेगोरी चाहिँ हामीले विशिष्ट रूपमा राखेको छौँ, त्यो चाहिँ क्लास 4देखि बिलो क्लासको नानीहरूलाई लिएर पनि एउटा अलग्गै एउटा क्याटेगोरी छुट्याएको छौँ, त्यो चाहिँ हामीले किड्स क्याटेगोरी। र विशेष गरेर हामीले त्यो दुईवटा जुन चाहिँ क्लास 5देखि 8 अनि 9देखि 12सम्मको क्याटेगोरीलाई चाहिँ हामीले डान्स, सिङ्गिङ र स्ट्यान्डअप कमेडी त्यो ठुलो नानीहरूको लागि गरेको छौँ। र मुनि जुन चाहिँ किड्स छ त्यो किड्सहरूको लागि चाहिँ हामीले एउटा जुनै पनि एउटा ट्यालेन्ट, उनीहरूको ट्यालेन्ट हामीलाई भिडियो मार्फत पठाउन सक्नेछ। त्यो भिडियोहरू हामी हाम्रो फेसबुक पेज एउटा ओपन गर्नेछौँ, त्यो फेसबुक पेजमा पनि हाल्नेछौँ र हामीले एउटा जुरी पनि तयार पार्नेछौँ। त्यो जुरीले पनि लास्टमा गएर हामी त्यो एउटा सायद हामीले टेन्टेटिभ डेट 6 तारिक जुन राखेको छौँ र 6 तारिक जुन चाहिँ त्यसको हामी फलाफल हामी त्यो नानीहरूलाई हामी दिनेछौँ है। र अन्य यसको उद्देश्य अघि हामीले भनिहालेँ, नानीहरूलाई यो विकट परिस्थितिमा कसरी हुन्छ केही हदसम्म भए पनि एउटा उत्साह उमङ्ग हाम्रो पक्षबाट शिक्षकहरूको पक्षबाट दिने हामीले सोचेका छौँ। र विशेष गरेर यो इभेन्टहरूको बारेमा म विशेष गरेर नियमहरू के कस्तो छ है, सिङ्गिङ, डान्स र स्ट्यान्डअप कमेडीको बारेमा त्यसको जानकारी हाम्रो हेमन्त सर र त्यसको रेजिस्ट्रेसन कसरी गरिन्छ त्यो पनि उहाँले नै सिङ्गिङको पनि बताउनुहुन्छ। त्यसपछि हाम्रो स्ट्यान्डअप कमेडीको लागि हाम्रो सिङ्गोक सर डन बस्को सिलगढीबाट आउनुभएको छ र उहाँले स्ट्यान्डअप कमेडीको बारेमा बताउनुहुनेछ।
म हेमन्त गुरुङ, बनसबेक हाई स्कुलबाट। उडान हाम्रो कार्यक्रमको एउटा नयाँ नाम हो। उडान यो एउटा अभियान हो, सफलताको अभियान, एउटा बौद्धिक अभियान हाम्रो सोचमा। किनकि अहिलेको यो जुन कोभिड-19 को जुन महामारीले ग्रस्त यो परिवेशमा हाम्रा ती घर घरमा बसेका नानीहरूको शून्य मस्तिष्कमा कुनै प्रकारको नकारात्मक सोच वा विचार पैदा नहोस् भन्न खातिर हामीले थालिएको एउटा अभियान हो। यसको नाम हो उडान, जस अन्तर्गत यी नानीहरूलाई उनीहरूको आफ्नो प्रतिभा जो जति यिनीहरूसित भएका छन् तिनलाई बाह्य प्रकाशमा ल्याउनको खातिर हामीले गीत गायन प्रतियोगिता पनि हामीले यस उडान मार्फत राखेका छौँ। र म यही च्यानल मार्फत सम्पूर्ण घर घरमा बसेर सुनिरहनुभएका यी नानीहरूलाई यो गीत गायन प्रतियोगितामा भाग लिने हामी निवेदन पनि गर्दछौँ। विशेष गरेर यसको म विधि एवं नियमावलीमा म जान्छु। नानीहरूले गीतमा भाग लिने क्रममा कहाँनिर आफ्नो रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ त्यसको डिटेल्स जानकारी हामी पछिबाट दिनेछौँ, हाम्रो यहाँ सरहरूले दिने हुन्छन्। पहिलो कुरा चाहिँ आफूले सहभागिता जनाउँदाखेरि प्रत्येक प्रतियोगीले आफ्नो नाम, स्कुलको नाम अनि कक्षा कुन क्लासमा ऊ पढिरहेका छन् त्यो जनाउनु पर्ने हुन्छ। अर्को, ती नानीहरूले कुनै पनि गीत जस्तो कि नेपाली, हिन्दी या अङ्ग्रेजी कुनै पनि गीत गाउन सक्नेछन्। त्यो गीत गाउँदाखेरि त्यो एकदमै स्वाभाविक स्वरमा गाइएको हुनुपर्छ, त्यो कुनै प्रकारको एडिटेड हुनु हुँदैन। भन्नाले स्वाभाविक स्वर भन्नाले अनकलर्ड हुनुपर्छ, त्यसमा मिक्सिङ जोडेको रिभर्ब लगाएर त्यो गाउनु हुँदैन, एकदमै र भोकलमा प्लेन सङ उसले गीत गाएको हुनुपर्छ। र अर्को कुरा, प्रत्येक नानीले, प्रत्येक प्रतियोगीले यो गीत गाउँदाखेरि कुनै पनि म्युजिक ट्र्याक प्रयोग गर्नु सक्नेछ। यदि म्युजिक ट्र्याक नपाएको खण्डमा उसले एक या दुईजना कुनै पनि सहयोगी वाद्यवादकलाई प्रयोगमा पनि ल्याउन सक्नेछन्, तर सामाजिक दूरी कायम राखेको हुनुपर्छ। र अर्को, प्रत्येक नानीले त्यो गीत गाउँदा केवल 3 मिनटको हुनुपर्छ अनि त्यसमा आफ्नो परिचय पनि गाँसेको हुनुपर्छ। भन्नाले परिचयसहित केवल 3 मिनट मात्र उसले समय पाउनेछन्। यदि 3 मिनटदेखि पनि बेसी भएको खण्डमा त्यो डिस्क्वालिफाई हुने हामीले निधो गरेका छौँ। प्रत्येकले गीत गाउँदाखेरि ध्यान दिनुपर्ने कुरा के छ भने त्यो गीत पठाउँदाखेरि शब्द प्रस्फुटन, सुर, ताल अनि लयलाई मध्यनजरमा राखेर त्यो गीत गाइएको हुनुपर्छ अनि दिएको नम्बरमा, वाट्सएप नम्बरमा आफूले पठाउनु पर्ने हुन्छ। त्यो नम्बर तपाईहरुलाई हामी जुन एउटा सबै नियमावलीको एउटा जुन फर्म हामी तपाईँलाई जुन दिन्छौँ रेजिस्ट्रेसन गर्ने टाइममा, त्यति बेला तपाईँले त्यो नम्बर पनि पाउनुहुनेछ। फेरि पनि सम्पूर्ण ती नानीहरूलाई म यहाँबाट भनिरहेको छु, घरमा बसेर हामीले यो कुनै पनि यो अहिलेको परिस्थितिमा कुनै पनि प्रकारको नकारात्मक सोचपट्टि नानीहरू नजाओस्, किनकि अनलाइन क्लासेसहरू अहिले पनि सरहरूले गरिरहनु भएको छ। सँगसँगै त्योसित पनि एउटा एक्टिभिटी बेस्ड कुनै एउटा अभियान किन नहोस् भन्न खातिर हामीले यो उडान कार्यक्रम गरेको हौँ। मैले भनिहालेँ, यो उडान साँच्चै यो कल्पनाको उडान होइन, नानीहरूले यो उनीहरूको मानसिक विकासको उडान हो। साँच्चै यसले सफलताको आकाश चुम्नेछ अनि हामी साँच्चै जुनमा ल्यान्ड गर्नेछौँ। जुन भन्नाले 6 तारिक जुन हाम्रो फाइनल हो, त्यसले गर्दाखेरि 6 जुन है सर, 6 तारिक जुन फाइनल हो, त्यसले गर्दाखेरि त्यस दिनसम्म हामी अवश्य पनि सफल हुनेछौँ भनेर म विश्वस्त छु। अनि यस उडानमा कम्मर कसेका हाम्रा विशेष गरेर विशेष हाम्रो Father Saint Woods secondary higher secondary schools अनि हाम्रो अन्यान्य जति पनि यससित संलग्न सरहरू, उहाँहरूलाई पनि हामी यो उडानमा साँच्चै हामी सफल गर्नेछौँ भन्ने यहाँबाट शुभकामनासहित उहाँहरूलाई पनि राम्रो प्रकारले सफलभूत पार्नमा हामी अवश्य पनि यो प्रयास गर्नेछौँ भन्ने खातिर म यहाँबाट तपाईँहरूलाई जनाउन चाहन्छु।
नमस्कार, म गुरुजीप राई, डन बस्को स्कुल सिलगढीबाट। अघिका सरहरूले भन्नुभयो झैँ अहिले यो जुन लकडाउनको समयमा हाम्रो विद्यार्थीहरूको निम्ति हाम्रा धेरैजना शिक्षक शिक्षिकाहरूले अनलाइन क्लासद्वारा उहाँहरूलाई किताबी नलेज, किताबी ज्ञान प्रदान गरिरहेका छन्। तर एउटा विद्यार्थीको निम्ति, विद्यार्थीको होलसम डेभलपमेन्टको निम्ति किताबी ज्ञान मात्र पर्याप्त हुन नगएको कारणले गर्दाखेरि उनीहरूको होलसम डेभलपमेन्टको निम्ति डान्स, म्युजिक अनि अन्य खेलकुद भयो अनि अन्य एन्टरटेनमेन्टहरू पनि एकदमै अनिवार्य भएको कारणले गर्दा यो ग्यापलाई चाहिँ कसरी मिटअप गर्ने भन्ने कुरामा हामी अलिकति चिन्तित थियौँ र यसकै उपज हो उडान हाम्रो। अनि उडानको माध्यमद्वारा चाहिँ हामीले अनलाइन कम्पिटिसनहरू राखेका छौँ। त्यो कम्पिटिसनहरू मध्येमा डान्स, स्ट्यान्डअप कमेडी अनि सिङ्गिङ कम्पिटिसन। अनि अब म स्ट्यान्डअप कमेडी माथि अलिकति तपाईँहरूलाई प्रकाश पार्न गइरहेको छु। स्ट्यान्डअप कमेडी भनेको चाहिँ यो एउटा नयाँ ट्रेन्ड हो है, अनि अहिले चलिरहेको ट्रेन्ड हो। अनि यसमा चाहिँ यो मोनोलग टाइपको पर्फर्मेन्स हुन्छ, एक्लै उभिएर धेरैवटा विषयहरूलाई समेटेर आफ्नो पर्फर्मेन्स दिनुपर्दछ। यो पर्फर्मेन्स दिनुको निम्ति चाहिँ कुनै पनि पार्टिसिपेन्ट या स्टुडेन्ट्सले धेरैवटा विषयमाथि आफ्नो ज्ञान आर्जन गरेको हुनुपर्छ। यसले गर्दाखेरि उनीहरूले धेरैवटा विषयमाथि अध्ययन गर्ने एउटा आफ्नो बानी पनि बसाल्न सक्छ अनि धेरैवटा विषयमाथि इन्फर्मेसन लिने एउटा ह्याबिट उनीहरूमा इन्कल्केट भएको हुन्छ। यस कारणले गर्दाखेरि चाहिँ यो हामीले यसमा समावेश गरेका छौँ है। यसको कतिवटा रुल्स एन्ड रेगुलेसन्सहरू मेन्टेन गर्नुपर्ने हुन्छ र त्यो रुल्स एन्ड रेगुलेसन्सहरू म अलिकति पढेर सुनाउँदैछु है। प्रथम पर्फर्मेन्स दिनुभन्दा अगाडि एउटा पार्टिसिपेन्टले आफ्नो नाम, स्कुलको नाम अनि क्लास मेन्सन गरेको हुनुपर्छ। अनि दोस्रोमा पर्फर्मेन्स चाहिँ खालि नेपाली भाषामा मात्रै दिन पाइन्छ है। तेस्रो, टाइम लिमिट चाहिँ हामीले 2+1 राखेको छौँ। यो चाहिँ इन्क्लुडिङ उसको इन्ट्रोडक्सन, जुन चाहिँ नाम, स्कुलको नाम, आफ्नो नाम र क्लास भन्छ, त्यही इन्क्लुड गरेर 3 मिनट्सको दिएको छौँ। 3 मिनट्स चाहिँ म्याक्सिमम् हो। 3 मिनट्सभन्दा बेसीको भिडियो उहाँले पठाउनु भयो भने चाहिँ त्यसलाई चाहिँ डिस्क्वालिफाई गरिन्छ है। अनि यसमा विशेष रूपमा कुनै प्रकारको अभद्र शब्दहरू या भाषाहरू प्रयोग गर्नु पाइँदैन। अनि मिमिक्री, जब उसले आफ्नो पर्फर्मेन्स दिँदै गरेको हुन्छ त्यति बेला उसले कुनै पनि राजनीतिक व्यक्तिमाथि टिप्पणी गर्नु पाउँदैन अनि कुनै धर्म विशेष या धार्मिक व्यक्तित्वमाथि पनि उसले टिप्पणी गर्नु पाउँदैन। पार्टिसिपेन्टले भिडियो पठाउँदा त्यो भिडियो सिङ्गल टेकको हुनुपर्छ, त्यो एडिट गरेको भिडियोलाई हामी मान्यता दिने छैनौँ। अनि प्रेजेन्टेसन गरेको जुन चाहिँ भिडियो उहाँहरूले पठाउनुहुन्छ त्यो चाहिँ वाट्सएपमा मात्रै पठाउनु पाइनेछ। अनि एउटा पार्टिसिपेन्टले केवल एउटा मात्र भिडियो पठाउनु पाउनेछ है। अनि पार्टिसिपेन्टको जुन चाहिँ उसको कम्पिटिसनमाथि जजमेन्ट चाहिँ कस्तो हुन्छ भने उसको एक्सप्रेसन, उसको कन्टेन्ट र उसको प्रेजेन्टेसनमाथि चाहिँ जजमेन्ट हुनेछ। अनि अब डान्सको पनि सबै त्यही प्रकार छ, उसले आफ्नो नाम इन्ट्रोडक्सन दिनु पर्यो है, अनि भिडियो 3 मिनट्सको नै हुनु पर्यो। त्यही रुल्स एन्ड रेगुलेसन्स उसले डान्समा पनि फलो गरेको हुनुपर्छ। अनि विशेष रूपमा ड्रेस कोडको बारेमा चाहिँ ड्रेस कोड चाहिँ अलिकति सुहाउँदिलो ड्रेस कोडहरू लगाएर उनीहरूले भिडियो पठाएको हुनुपर्छ।
एक्सक्युज मी, त्यो डान्स चाहिँ तपाईँले जुन चाहिँ भन्नुभयो त्यो चाहिँ जुनै ल्याङ्ग्वेजमा गर्दा पनि भयो?
डान्स चाहिँ जुनै ल्याङ्ग्वेजमा पनि छ, अनि अल फर्म्स अफ डान्स चाहिँ उनीहरूले पठाउनु पाउँछ।
यो चाहिँ कहिलेसम्म पठाउनु पर्ने हो?
12 मे यसमा हामीले डिफरेन्ट जोनहरू छुट्याएर त्यहाँनिर सब डिभिजनहरू छुट्याएर त्यो सब डिभिजनमा कन्ट्याक्ट नम्बरहरू दिएको छौँ। त्यो कन्ट्याक्ट नम्बरमा चाहिँ उहाँहरूले त्यो भिडियो चाहिँ पठाउनु पऱ्यो, रेजिस्ट्रेसन पहिला पठाउनु पऱ्यो। अनि date of sending of video चाहिँ 13 May to 20 May है। अनि जजिङ डेट चाहिँ हुन्छ 21 May to 30 May। यो पिरियडभित्र चाहिँ हाम्रो जजहरू हुनुहुन्छ, उहाँहरूले जज गर्नुहुन्छ। अन्त अपलोडिङ अफ सेलेक्टेड भिडियोज चाहिँ हामी फेरि त्यो डल्लै भिडियोहरू हामीले अपलोड गर्नु मिल्दैन है। त्यस कारणले गर्दा चाहिँ हामी त्यो भिडियोहरू मध्येमा हामी बेस्ट भिडियोजहरूलाई हेरेर चाहिँ हामी त्यसलाई अपलोड गर्छौँ। अनि त्यो अपलोड गरिसकेपछि चाहिँ भ्युवर्सहरूको सेयर अनि लाइक्समा पनि भोटिङ अनुसार पनि हामीले जजमेन्ट दिने। अन्त 50% जजमेन्ट चाहिँ हाम्रो जजहरू जो हुन्छ स्पेसिफिक उहाँहरूले जज गर्नुहुन्छ।
हाम्रो जुन छात्रगणहरू छन् उनीहरू भयङ्कर प्रतिभाशाली छन् र यो एउटा मञ्च हो जहाँबाट उनीहरूले आफ्नो प्रतिभा देखाउनु पर्यो। र सर्वप्रथम चाहिँ म विशेष गरी यो उडान जुन अभियान छ यहाँबाट एउटै आह्वान गर्छु विशेष गरी नानीहरूलाई कि तिमीहरू जुन घरमा बसिरहेका छौ यहाँबाट तिमीहरूमा जुन लुकेको कलाहरू छ यो निकाल्नुको लागि हामीले एउटा मञ्च दिएको, एउटा एभिन्युज दिइरहेका छौँ र तिमीहरूले जति सक्दो यो प्रतिभा, आफ्नो प्रतिभा निकाल्ने प्रयास गर्ने अनि यहाँबाट अघि बढ्ने। We can fly, उडानको मतलब नै we can fly. So तपाईँहरू जहाँ बसिरहेको छ त्यहाँ मात्रै नबसेर त्यहाँबाट निक्लेर उड्नु सिक्नु पर्यो र आफ्नो प्रतिभा निकाल्नु पर्यो। र सर्वप्रथम चाहिँ मेरो नानीहरूलाई यही हाम्रो उडानबाट यही आह्वान दिन्छौँ। अनि दोस्रो कुरो जुन चाहिँ तपाईँहरू उड्नुहुन्छ, उड्दाखेरि तपाईँहरूलाई धेरै सहायता चाहिन्छ। त्यसै कारणले यहाँनिर जति अहिले तपाईँहरूलाई बुझायो हाम्रो क्याटेगोरिजको विषयमा र तपाईँहरूलाई अहिले चाहिँ उडिसकेपछि तपाईँले कुनै न कुनै एउटा फल पाउनु परेको छ। तपाईँहरूले जुन प्रतिभा देखाउनुहुन्छ त्यसको एउटा फल पाउनु पर्नेछ र त्यसको निम्ति चाहिँ हामीले यो क्याटेगोरीमा जुन चाहिँ किड्स क्याटेगोरी भयो 5 to 8, 9 to 12 छ, उनीहरूलाई एउटा पुरस्कार पनि दिएको छ। त्यसले गर्दाखेरि किड्सहरूको लागि चाहिँ किड्स ट्याब जुन चाहिँ छ त्यो फर्स्ट विनर्सलाई दिनेछ अनि 10वटा कन्सोलेसन प्राइजेसहरू छ है। अनि त्यसरी नै 5 to 8 लाई मा जो विनर हुनुहुन्छ त्यति उहाँहरूले kids tab plus Bluetooth speaker पाउनेछ अनि सेकेन्ड प्राइज किड्स ट्याब अनि थर्ड त्यहाँदेखि कन्सोलेसन प्राइजेसहरू 20वटा राखिएको छ। त्यसरी नै 9 to 10लाई first prize, sorry 9 to 12लाई first prize हामीले ल्यापटप राखेका छौँ है। त्यसको बादमा सेकेन्ड प्राइज ट्याब अनि 20वटा कन्सोलेसन प्राइजेसहरू। सो यसको मतलब तपाईँहरू जब यो उडान अभियानमा तपाईँहरू आफ्नो कला देखाउनुहुन्छ र विशेष गरी अर्को आह्वान चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि नानीहरू भयो र अहिले उहाँको अभिभावकगण मातापिताहरू हुनुहुन्छ, तपाईँहरूले पनि यी नानीहरूलाई त्यहाँ घरमा बस्दाखेरि उनीहरूलाई यो एउटा एभिन्युज दिनुहोस्, उनीहरूलाई एन्करेज गर्नुहोस्, उनीहरूको यो जुन चाहिँ कला छ यसलाई निकालेर अरूलाई देखाउन सकोस्। अनि अन्तमा चाहिँ म यही भन्छु, हाम्रो उडानको जो हामी यहाँ टिचर्सहरू हुनुहुन्छ, अघि उहाँले सरले भन्नुभएको जस्तो हामी दार्जिलिङ हिल्सको टिचर्सहरूको एउटा आवाज बनेका छौँ। सो त्यसले गर्दाखेरि हाम्रो उडान कमिटी सबैलाई म बेस्ट विसेस भन्न चाहन्छु। साथसाथै जतिजना शिक्षकगणहरू हुनुहुन्छ टाढोमा तपाईँहरू यहाँ आउनु सक्नुहुन्न, दया गरी तपाईँहरूले पनि हामीलाई विशेष गरी त्यो गुड भाइब्स पठाइदिनुहोस्। अनि अर्को रिक्वेस्ट म के भन्न चाहन्छु भन्दाखेरि अघि सरले भनेको जस्तो यो कुनै एउटा बोर्ड स्कुललाई मात्रै लिएको छैन, सबै स्कुलहरूले पार्टिसिपेट गर्न पाइन्छ र जो जतिजना हेडमास्टर्स, प्रिन्सिपल्स, टिचर्स इन्चार्ज हुनुहुन्छ तपाईँहरूलाई पनि हाम्रो उडान कमिटीबाट यही आह्वान गर्न चाहन्छु, तपाईँहरूले पनि विशेष गरी हाम्रो नानीहरूलाई यो एउटा एभिन्युज दिएको छ, तपाईँहरूले पनि उनीहरूलाई एन्करेज गरिदिनुहोस्। र यति भन्दै उडानको हाम्रो सबै शिक्षकगण हामी टिमबाट तपाईँहरू सबैलाई बेस्ट विसेस भन्न चाहन्छु एन्ड अल the best.